सर्भ गर्दैछु है साथीहरू पाहुनाहरूलाई। मेरो भात हो रे गाइज यो। ओके गाइज, म चाहिँ एकदमै फुल भएको छु दर खाएर। हेलो छाजलो, नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ भ्लग लिएर। सो साथीहरू, आज म बिहान बिहानै साथीको घर जाँदैछु, किनभने आज साथीले दर खाने कार्यक्रम राखेको छ आफ्नो घरमा, अनि मलाई पनि बोलाएको छ। म किन दर खान मात्रै जाने त नि, म गएर थोरै सहयोग गरिदिनु पर्यो भनेर म चाहिँ छिटो उठेर सबै कामसाम भ्याइसकेँ। अब म जान लागेको साथीहरू, हेर्नुहोस्, अर्को त रातो साडीमा हुन्छ है, हामी त लुङ्गी टी सर्टमा छौँ। भरेसम्म के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको दिन हेर्नुहोस् न साथीहरू, यस्तो छ के के हो अहिलेको तिज, के हो, कति ठाउँमा तिजको प्रोग्रामहरू छ होला, तिज दर खाने कार्यक्रमहरू छ होला होइन। तर दिन चाहिँ यस्तो छ है साथीहरू, अलिकति नरमाइलो जस्तो छ। जे जस्तो भए पनि सबैजनालाई भन्न चाहन्छु ह्याप्पी तिज। अनि म चाहिँ साथीनिर जाने भनेर यहाँ आइपुगेँ। नजिकै हो साथीहरू, नजिकै हो साथीको घर पनि। कैदियो कम्मर अहिलेको सलैले तिज गीत गाउँदै आयो है म। हेलो गाइज, गाइजहरू त बोल्दै बोलेन। दाइ, म त आएँ। गाइज, यतिखेर हाम्रो गौडामुख चोकमा घाम टिलिलिल आइसकेको छ है। अनि म पनि घर फर्कियो फेरि, किनभने साथीले सबै भ्याइसकेको रहेछ कि म चाहिँ उसलाई सघाउन जान्छु भनेर गएको हो। खासमा सबै काम उसले नै गरिसकेको रहेछ है, म गएको त के मतलबै भएन। अब खाना पाक्न मात्रै बाँकी रहेछ। सो म चाहिँ फेरि पनि घर फर्किएँ, एकछिनमा म फेरि जानेछु अनि रमाइलो गर्नेछौँ हामी। ओके गाइज, म फेरि पनि साथीको घरतिर फर्किँदैछु। घर गएर एकछिन पोपो लाइभ बसेँ एक घन्टा, अनि फेरि साथीको घरतिर जाँदैछु दर खानको लागि। अनि मलाई अलिकति फरक पाउनुभयो होला अहिले, मैले टिका लगाएको छु। अनि आज बिहानभरि यताउता यताउता हुँदै मेरो बिहान गयो। अनि मैले कोसेली पनि किनिसकेको छु। कोसेली भन्नाले दाइलाई पा किनेछु है। यी लिएर आयो कोसेली। श्रेयालाई कतिखेर छुट्टी हुन्छ आज भन? 10 नबज्दै पाहुना खाना खानको लागि आयो, किनभने आजको स्पेसल पाहुना त म होइन है, अरूहरू नै हुनुहुन्छ। दाइको दिदी बहिनी को को हुनुहुन्छ, छोरीबेटीहरू। म चाहिँ यसो सघाउन हुन्छ नि त भनेर अलिक छिट्टै आएको साथीहरू, त्यस्तो अन्यथा नसोचिदिनु होला। मलाई पनि बोलाउनु त बोलाएको, तर म त्यति स्पेसल होइन नि त, एउटा साथीको नाताले सहयोग गर्नुहुन्छ भनेर म अलिकति छिटो आइपुगेँ है। ल है साथीहरू, म चाहिँ साथीको घर आइपुगेँ। अनि यहाँ परिकारहरू सबै रेडी भइसकेको रहेछ। हेर्नुहोस्, आलुदम दामी मिठो होला जस्तो छ।
बहिनी।
हजुर, यो चाहिँ पापड ब्राउन। खिच्यो त खिचे नि त यो। त्यो यो दाल, यो के को मासु?
यो निकाल त।
कुखुराको?
होइन, खसीको।
वा ए खसीको, कस्तो मिठो होला जस्तो छ। यो चाहिँ कुखुराको। कस्तो राम्रो भयो के, त्यो प्लाक त नभएको है। हेर्नुहोस् हाम्रो दर साथीहरू, यो आलु र करेला।
करेला।
अझ दही खनाउनै बाँकी छ, कता छ अब?
आमाम, कस्तो राम्रो देखेको।
दही भइछ।
कहाँ?
तितो बनायो तिते करेलीले।
यहाँबाट देखाउनु पर्यो आलुदम, खसीको मासु, कुखुराको मासु, करेला आलु अनि दाल
यहाँ राइस कुकरमा भात।
अनि ब्राउन पापड। भर्खरै भर्खरै अन गरेको होला नि त यो त है।
होइन, यी यता हो, त्यो त भइसक्यो।
ए हो, यहाँ चाहिँ पाकिसके रहेछ नि त। आमा घिउवाला हो, गाउँको भात रहेछ है।
जेठो बुढो हो के अरे यहाँ ऊ भएछ,
ए हो, ल उरुरी भएछ है। ल है साथीहरू, यस्तो छ हाम्रो आजको दर।
गिलो भएछ।
फाइनली पाकिसक्यो आजको दर। अब पाहुनाहरू आएपछि दिने बाँकी मात्रै छ है साथीहरू। हेर्नुहोस्
पाहुनासित पनि देखाउँछु भन्नु।
पाहुनाहरू, आजको पाहुनाहरू को को रहेछ, कहाँ कहाँबाट आउनुहुन्छ, म पुरै देखाउँछु नि हजुरहरूलाई। आज मेरो भ्लगमा चाहिँ नयाँ नयाँ अनुहारहरू आउने भयो जे होस् होइन, होइन त। साथीहरू, हाम्रो पाहुनाहरू आइसक्नु भएको छ।
खै चाहिँ थोरै राखिदिनु है।
तरकारीले पुग्छ होला कि यति धेरै छ।
त्यसरी बसेर खान सजिलो हुन्छ तिमीलाई? तलै बस।
ल म पनि सर्भ गर्दैछु है साथीहरू पाहुनाहरूलाई।
ए
ल
बाबुलाई राखिदिनु है, मलाई त नराख्नु।
आमा,
दिदी दिदी थोर
ल
दिन्छ हो त्यति त।
मेरो भात हो रे गाइज यो। सानो मान्छेले यत्रो भात खानु सक्छ र?
कहाँ सानो मान्छे नि ठुलो जता बस के अरे।
बाबुले भिडियो बनाउँछन् दुइटाले।
घरभित्र खानाको थोरै हुँदैन नि,
घरबेटी खाना यहाँ मा के भनौँ र, यो अचार चाहिँ धेरै नै ल्याएको छु है।
कति थोरै खाएको के साँच्चै? मलाई भने यत्रो थुपारिदिने।
यस्तै म त झन् भोक लागेन।
हामीले चाहिँ खाइसक्यो खाना। पाहुनाहरू कोही खाएर बस्नु भएको छ, कोही भर्खरै आउनु भएको छ। फेरि पनि हामी खाना पस्काउँदैछौँ यहाँ। आजको पाहुना चाहिँ एकचोटि सबै एकचोटि भएको भए हुन्थ्यो, पालै पालो आउनु भएको छ। सो हामी चाहिँ भर्खरै मात्र फेरि पस्काउँदैछौँ। ओके गाइज, मेरो रूप चाहिँ चेन्ज भइसकेको छ भन्नाले मैले अघि लुङ्गी टी सर्ट लाएर बसेको थिएँ नि त, अहिले म चाहिँ रातो साडीमा सजेको छु साथीहरू, किनभने हामी फोटो खिच्न लागेको अनि एकछिन नाच्नु पनि नाच्छ होला। कस्तो देखेछ साथीहरू म बताइदिनु होला। म मेरो साथीहरूलाई पनि देखाउन चाहन्छु। ल साथीहरू, हाम्रो फोटो सेसन हुन लाग्छ है अहिले भने। कति मधुरो आएको अरे मेरो फोनबाट।
तपाईँ चाहिँ के भ्लग गर्नु लाउनु भयो क्या? भ्लग बनाउनुहुन्छ कि जस्तो लाग्यो मलाई। हो,
अलिअलि ल कस्तो कस्तो उस भयो, शीतल भयो क्या अहिले। ल यतापट्टि उभिनु त,
पछि कता उज्यालो आउँदो रहेछ हेर्नु।
यतै आउँछ नानी।
यता आउँछ है।
ल यता उभिनु न, बेसी राम्रो आउँछ। ओ ट्याक्सी आयो, ट्याक्सी आयो। ल
यता बस्नु
अँ यतै उज्यालो भयो,
कता
त्यतै यता त भएन। अँ यतै उज्यालो भएछ। लु राम्री राम्री हिरोनीहरू
अलि हल्का हल्का जोरी मिला आउनु।
कसले खिचिदिन्छ? बाबु, यो बाबुले खिचिदिन्छ।
गाडी पनि के नाचेको भ्याउँला नि भन्दै हिँड्ने त फेरि
ल त ल, अबे कानुन सबैलाई बराबर हुन्छ अरे। ल लाइन उभिनु न एकछिन।
अलि अलि ठिक्क ठिक्क मिल्ने मिल्ने।
ल बेसरी राम्रो देखेछ। ल ह्याप्पी तिज सबैजनालाई। ल म पनि आएँ है। हामी चिन्दैनौँ पाइड लगाएको मान्छेलाई है। कतिखेर हो त नि अनि हामी यति थुप्रो भात खाएर यहाँ फोटो खिचिसक्यो, नाचिसक्यो, आफू त झोलामा बोकेर बल्ल आइराखेको अरे। ल छिटो साइड लगाइहाल्नु, बाबुले खिचे छैन। ल आहा नि यस्तो राम्रो देखेको। रेडी 1 2 3 खिचिक्का। राम्री राम्रीहरू फोटो सेसन हुँदैछ। म त फाल्टु हो साथीहरू। अब एकछिनमा हामी नाच्छौँ होला, नाच पनि हेर्नु होला है त। माजु के भयो?
Open the door.
ल गयो त सबैजना। ल बाई बाई। ओके गाइज, म चाहिँ एकदमै फुल भछु दर खाएर, अनि नाच्न पनि नाचेँ, फोटो भिडियोहरू बनाएँ। ओके गाइज, म चाहिँ घर फर्किँदै हो। एकदमै फुल रुममा फुल भछु दर खाएर, अनि रमाइलो पनि गऱ्यौँ, नाच्यौँ, फोटो खिच्यौँ, भिडियोहरू बनायौँ है। अब घर जाँदैछु, फेरि पनि आऊ भनेछ साथीले, के हुन्छ हेरौँ है। दिनभरि यो बाटो 3, 5, 6 चोटि यता उता यता उता भइराख्ने रे के। के गाइस, अहिले भने 8 बजिसकेको छ। फेरि पनि म साथीको घर जाँदैछु बेलुकाको दर खानको लागि। आज म यो बाटोमा 6 चोटि हिँडेँ कि 6 चोटि। हेलो, उता साथी लिएर जानु लाग्यो। 6 चोटि हिँड्यो, फेरि पनि बिहान दर खायो, अहिले पनि दर खान जानु लाग्यो। विथ सुसी, सुसी यताखेर सुसी। यतिखेर भने रातिको 10:45 भइसकेको छ। म साथीको घरमा बेलुकाको दर खाएर पनि घर आएर नुहाइ धुवाइ गरेँ, किनभने हामी दिउँसो साडी लाएर नाचेको थियो, फोटो भिडियोहरू बनाएको थियो, अनि एकदमै पसिना पसिना भएको हुनाले म नुहाएर पनि 1 घन्टा फेस लाइभ बसेर पुरो भयो। अब म सुत्न लागेको साथीहरू, म एकदमै सुत्ने तयारीमा छु। अनि भिडियो इन गर्नु पर्यो भनेर भिडियो इन गर्न लागेको। मैले भिडियो इन गरेको पनि थिएन, बल्ल मात्रै भिडियो इन गर्न लागेको। अनि आजको दिन समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ एकदमै रमाइलो भयो। मैले को को आउनुहुन्छ, पाहुनाहरू कहाँ कहाँबाट आउनुहुन्छ भनेर मैले भनेको थिएँ हजुरहरूसँग, तर मैले त्यो पुरो गर्न सकिनँ, किनभने पाहुनाहरू कोही कति छिटो आउनुभएको थियो, कोही आबेला आउनुभएको थियो, कोही त झन् बेलुकातिर आउनुभएको थियो। सो मैले एकैचोटि खिच्न पाइनँ है। पाहुना भनेको त अब बलराम दाईको पाहुना, छोरीबेटी, भान्जी, बुहारीहरू हुनुहुन्थ्यो है। कोही उता बेगनासबाट आउनुभएको, कोही यता शीतलदेवीबाट, कोही लेक साइडबाट आउनुभएको थियो है। तर मैले फल्ना फल्ना भनेर मैले हजुरहरूलाई चिनाउन त सकिनँ, चिनाएन भनौँ न, मैले नै चिनाएन भनौँ न होइन। अनि मैले चाहिँ आज त्यो इन्दिरा बहिनी लेक साइडबाट आउनुभएको थियो, अनि अन्त बहिनी यता शीतलदेवीबाट आउनुभएको थियो है। इन्दिरा बहिनी र अन्त बहिनीलाई चाहिँ मैले एकदमै नजिकबाट राम्रोसँग चिनेको थिएँ। कति धेरै भएको थियो भेट नभएको, आज भेट्ने मौका जुर्यो है। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो पनि भयो। अनि त्यो बेगनासको दिदीलाई पनि मैले पहिल्यै म बिहा गर्ने सालतिर मैले चिनेको थिएँ, अब धेरै वर्ष भयो मैले भेटेको थिएन, अनि बिर्सेको पनि रहेछु है। छोरीहरू पनि यति ठुल्ठुलो भएर बिहा पनि भइसकेको रहेछ दिदीको। त्यही हो, मैले चाहिँ इन्दिरा बहिनी र अन्त बहिनीसँग भेट गर्न पाएँ, आज भेट हुन पाएँ। अनि हामी नाच्यौँ, भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ, रमाइलो पनि भयो है। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।